एकछिन एकछिन साथीहरू पर्खिनुहोस्। 10K followers हुने बित्तिकै र 1,50,000 भ्युज हुने बित्तिकै त्यसकै भोलिपल्ट सेटअप टुल भनेर आउँछ, त्यसपछि खर्र पैसा कमाउला भनेर सोचेर बस्नु भएको छ हो। यदि त्यस्तो सोच्नु भएको छ भने ध्यान दिएर भिडियो हेर्नुहोस्। तपाईँले अहिलेसम्म केही गल्ती गर्नु भएको छ कि छैन, तपाईँको कन्टेन्ट मोनिटाइजेसन हुन्छ कि हुँदैन भनेर यो भिडियोमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। मेरो 10K followers भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ, र 1,50,000 भ्युज पनि कम्प्लिट भइसकेको छ। यो भएको पनि धेरै दिन भयो र मेरो यतापट्टि ग्रिन टिक पनि छ, यो मेरो प्रोफाइल हो। अब मेरो अहिलेसम्म भने कन्टेन्ट मोनिटाइजेसन भएको छैन, मलाई सेटअप भनेर टुल दिएको छैन, मेरोमा इन्भाइट वानली छ, यहाँ देख्न सक्नुहुन्छ। अब किन यस्तो हुन्छ त? अब यस्तो हुनुमा धेरै कारण छ। तपाईँहरूले आफ्नो फलो कसरी बढाउँदै हुनुहुन्छ? यदि तपाईँहरूले अरू अरूका भिडियोहरू धेरै हाल्ने अनि हरेक ग्रुपमा गएर कमेन्ट गरेको गरे गरेको गरे गर्ने, त्यस्तो भएर तपाईँको कमेन्ट ब्लक भएको छ भने अनि फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि एक दिनमै 200 300 फ्रेन्ड रिक्वेस्ट पठाइदिने जसलाई पायो त्यसलाई, त्यस्तो गर्नुभएको छ भने तपाईँहरूको पनि 10K followers हुने बित्तिकै इन्भाइट वानलीमा जान्छ तपाईँहरू। हो, मैले पनि त्यही कारणले गर्दाखेरि मेरो पनि कमेन्टहरू ब्लक भएको थियो एक दुई पालि, त्यसैले गर्दा अहिले मलाई इन्भाइट वानलीमा पठाइदिएको छ। यदि तपाईँहरूको पनि कमेन्टहरू त्यसरी ब्लक हुने अनि त्यो तपाईँहरूले धेरै फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ भने फ्रेन्ड रिक्वेस्ट पठाउँदा एड फ्रेन्ड गर्दा गर्दै फ्रेन्ड रिक्वेस्टै पठाउन नमिल्ने त्यस्तो भएको छ भने तपाईँहरूको पनि 10K हुने बित्तिकै तपाईँहरूको पनि इन्भाइट वानलीमा जानेछ। अब के यो इन्भाइट वानलीमा जाने बित्तिकै कन्टेन्ट मोनिटाइजेसनै हुँदैन त? यसको सोलुसन के छ भन्दाखेरि यसको सोलुसन चाहिँ तपाईँहरूको हुन्छ, कन्टेन्ट मोनिटाइजेसन नहुने होइन, हुन्छ। तर तपाईँहरूले चाहिँ अहिले त्यो फेसबुकको क्राइटेरियाहरू त्यो कम्प्लिट त गर्नुभयो, तर तपाईँले रुल्स एन्ड रेगुलेसन फलो गर्नु भएन त्यहाँको। त्यसैले गर्दा तपाईँहरूलाई अब उसले 1 महिना, 2 महिना या फिर 3 महिनासम्म तपाईँहरूलाई डेली हेर्छ उसले, तपाईँहरू दिनदिनै एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न, फेरि तपाईँहरूले त्यस्तै कमेन्टहरू गर्नुभएको छ कि छैन, अनि तपाईँहरूको फेरि कमेन्ट समेन्ट ब्लक हुने काम भएको छ भने 10K followers भएपछि पनि त्यसपछि तपाईँहरूले चाहिँ पाउने आशा छोडिदिनुहोस्। अब यदि तपाईँहरूको कमेन्टहरू ब्लक भइसकेको थियो, त्यसपछि फ्रेन्ड रिक्वेस्ट पनि धेरै पठाएर पठाउनै मिलेको थिएन, अनि 10K followers चाहिँ भइसकेको छ तर तपाईँहरूको पनि इन्भाइट वानलीमै गएको छ भने अब कसरी योबाट चाहिँ निस्किने, यसको सोलुसन के होला त भनेर भन्न चाहनुहुन्छ भने यसको सोलुसन भिडियो चाहिँ म नेक्स्ट पार्टमा लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति बुझ्नु कि तपाईँहरूको हुन्छ तर 2-3 महिना लाग्छ। त्यो 2-3 महिना चाहिँ अब के गर्ने, कसो गर्ने, कसरी कन्टेन्ट मोनिटाइजेसन हुन्छ, सेटअप आउँछ भनेर म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। अहिलेको लागि भिडियोलाई मन पऱ्यो भने लाइक, फलो र सेयर गर्नुहोस्। यस्तै आफू जस्तै 10K followers भएका जसको चाहिँ इन्भाइट ओन्ली देखाइरहेको छ।